रासोपा पनि मकवानपुरमा त्यत्तिकै लागि परिरहेको छ, अन्य पुरानो दलहरू पनि त्यसरी नै आइरहेको अवस्था छ। यो हिसाबले चाहिँ कतिको विश्वस्त हुनुहुन्छ कि श्रम संस्कृतिलाई नै रुचाउँछन् मकवानपुरवासीले?
हाम्रो अनुहारलाई होइन, विचारलाई माया गरौँ, माटोलाई माया गरौँ, यो देशलाई त्यस्तै मान्छेको आवश्यकता छ। त्यो चाहिँ श्रम संस्कृति नै हो।
काहीँ काहीँ सामाजिक सञ्जालतिर चाहिँ जनजातिले मात्रै हर्क साम्पाङलाई चाहिँ स्वागत गरेको बढी पाइन्छ, रुचाएको बढी पाइन्छ, हर्क साम्पाङले चाहिँ जनजातिको मत मात्रै पाउने हो, यस्ता खालको हल्लाहरू पनि आइरहेको छ नि। दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग श्रम संस्कृति पार्टी मकवानपुरका संयोजक युनिस लामा हुनुहुन्छ। यही मङ्सिर 20 गते श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङ मकवानपुरमा आफ्नो पार्टी विस्तार गर्ने क्रममा मकवानपुरमा पनि आउँदै हुनुहुन्छ। सोही अनुरूप श्रम संस्कृति पार्टीका मकवानपुर जिल्ला संयोजक मकवानपुरमा श्रम संस्कृति पार्टी किन आवश्यक छ लगायतका कुराहरू उठान गर्दै 20 गतेको कार्यक्रमलाई भव्य रूपमा सम्पन्न गर्नका लागि चाहिँ उहाँहरू लागिराख्नु भएको छ। उहाँसँग हामी यस विषयमा र श्रम संस्कृति पार्टी किन आवश्यक छ लगायतका विषयमा हामी कुराकानी गर्नेछौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
20 गते केन्द्रीय अध्यक्ष हर्क साम्पाङ आउँदै हुनुहुन्छ, यहाँहरूको तयारी के छ, उहाँ आउनुको उद्देश्य के हो?
हाम्रो तयारी हामीले एकदमै भव्य रूपमा गर्ने हाम्रो तयारी छ। त्यसमा चाहिँ नितान्त यो अलिकति हामी फरक ढङ्गको सङ्गठन र पार्टी भएको कारणले गर्दाखेरि हामी चाहिँ कार्यकर्ता भन्दा नि हामी आफूलाई श्रमदाता भन्छौँ पहिलो चाहिँ। अनि त्यसले गर्दाखेरि श्रमदाता जस्तै हाम्रो छ नि त हाम्रो नारा।
अब श्रम संस्कृति पार्टी सँगसँगै केही समय अगाडि खुलेको आफूलाई वैकल्पिक राजनीतिक दलको रूपमा घोषणा गरेको राष्ट्रिय स्वतन्त्र पार्टी, यी दुईटा पार्टी वैकल्पिक पार्टीहरू चाहिँ एका आपसमा भिडन्ता भएर नतिजा चाहिँ अर्कैको हातमा पर्ने हो कि यो एउटा मकवानपुरवासीको समग्र देशवासीको एउटा गुनासोको विषय बनेको छ?
यो चाहिँ यस्तो छ भाइ, अब यो तपाईँको वैकल्पिक भनेर भन्नेहरूले होइन अहिलेसम्म के गर्यो भन्ने कुरा जनताले न्याय गर्ने हो, जनता नै सार्वभौम सत्ता हो। त्यसले गर्दाखेरि जनताले रुचाएको चाहिँ माटोलाई नै हो। अब अरू कुरा गर्नुभयो तपाईँले, त्यो चाहिँ अब भोलि जनताले नै न्याय गर्छ। त्यसले गर्दाखेरि हाम्रो अनुहारलाई होइन, विचारलाई माया गरौँ, माटोलाई माया गरौँ, यो देशलाई त्यस्तै मान्छेको आवश्यकता छ। त्यो चाहिँ श्रम संस्कृति नै हो जस्तो लाग्छ।
पछिल्लो समय हेर्ने हो भने रासोपा पनि मकवानपुरमा त्यत्तिकै लागि परिरहेको छ, अन्य पुरानो दलहरू पनि त्यसरी नै आइरहेको अवस्था छ। यो हिसाबले चाहिँ कतिको विश्वस्त हुनुहुन्छ कि श्रम संस्कृतिलाई नै रुचाउँछन् मकवानपुरवासीले?
हामी आफूलाई हामीलाई नै देऊ भनेर हामी भन्दैनौँ, प्रष्ट है। हामी जबरजस्ती नै गर्दैनौँ, किनभने जनताको अधिकार हो, जनताको आत्मदान हो। तर हामी यति चाहिँ भन्छौँ, अरूलाई दिँदाखेरि चाहिँ हामीले धेरैचोटि धोका पायौँ, अब योचोटि चाहिँ एकचोटि विचार गर्नुहोस् भनेर सम्पूर्ण मकवानपुरवासीलाई भन्छु। म विशेष गरी जिल्लाको हिसाबमा म त्यो आह्वान गर्न चाहन्छु। एउटा श्रम संस्कृति पार्टीको एउटा आधिकारिक ठाउँमा छु र मेरो अनुहार होइन, तर श्रम संस्कृतिको विचार हेर्नुहोस्। यसले अहिलेसम्म त जुन प्रतिनिधि हामीले जिताएर पठाउँछ, भोलि तपाईँले जिताउनु पठाउनु हुनेछ हरेक वडादेखि पालिकासम्म, 10वटा पालिकासम्म सबै ठाउँमा, त्यसले तपाईँ उहाँ त्यो व्यक्ति आफै फिल्डमा उत्रेर यहाँको विकासमा सानोदेखि ठुलो सबै काम उसले चाहिँ जनतासँग जोड्ने, टच हुने काम उसले गर्न सक्छ भन्ने चाहिँ म विश्वस्त छु।
हालसम्मको श्रम संस्कृतिको पार्टीको माहौल चाहिँ कतिको देखिरहनु भएको छ?
माहौल जता गए नि वेलकमिङ छ, एकदमै वेलकमिङ, सबैले रुचाएको छ। अब योचोटि चाहिँ हामी हर्क साम्पाङलाई नै गर्ने हो, माटोलाई नै हामीले एकचोटि चाहिँ अब हेर्नुपर्छ भन्ने नै छ।
काहीँ काहीँ सामाजिक सञ्जालतिर चाहिँ जनजातिले मात्रै हर्क साम्पाङलाई चाहिँ स्वागत गरेको बढी पाइन्छ, रुचाएको बढी पाइन्छ, हर्क साम्पाङले चाहिँ जनजातिको मत मात्रै पाउने हो, यस्ता खालको हल्लाहरू पनि आइरहेको छ नि।
मेयर साहबले भनिसक्नुभयो, राष्ट्रिय अध्यक्षजीले, यो देश बन्यो भने जनजाति पनि खुसी हुन्छ, तपाईँले भन्नुभएको जस्तै यो देश बन्यो भने नेवार पनि खुसी हुन्छ, आदिवासी जनजाति पनि खुसी हुन्छ, बाहुन पनि खुसी हुन्छ, छेत्री पनि खुसी हुन्छ, कामी पनि खुसी हुन्छ, तामाङ राई लिम्बू सबै खुसी हुन्छ। अब रोके चाहिँ केले त्यो कुरा हो।
देशवासीलाई खुसी पार्न सक्ने चाहिँ श्रम संस्कृति मात्रै हो, पार्टी मात्रै हो?
अहिले यस्तो छ कि भाइ, अब यो विकल्पको कुरा गर्दाखेरि त तपाईँले जस्तै अहिले कालो लगाइरहनु भएको छ, अझ रातो ज्याकेट लाउनु पाउनु भएन, त्यो प्रब्लम भएन। तर कुरो के हुन्छ भने तपाईँले लगाइरहँदाखेरि तपाईँलाई कस्तो फिल हुन्छ भन्ने कुरा हो नि त। किनभने अहिलेसम्म त यस्तै गरी लाएर यो पार्टीलाई त हामीले हेरिसक्यौँ नि त, यिनीहरूलाई देखिसक्यौँ, उनीहरूको सबै कुरा त हामी थाहा पाइसक्यो नि त। उनीहरूको तपाईँ क्याम्पसदेखि तपाईँको चाहिँ कलेजदेखि हरेक ठाउँमा हेर्नुहोस् न, शिक्षाको शैक्षिक निकायदेखि तपाईँ हस्पिटलदेखि हरेक निकायमा उनीहरूको आफ्नो तपाईँको चाहिँ भर्ती केन्द्र बनाएको छ देशलाई। सेनादेखि तपाईँको पुलिसदेखि हरेक ठाउँमा भर्ती केन्द्र बनाएको छ, त्यो प्रश्न छ नि। भनेपछि यो हुँदाहुँदै पनि फेरि उनीहरूलाई नै भनेपछि त फेरि यो सबैको विरुद्धमा भ्रष्ट मेयर साहबले अझै राष्ट्रिय अध्यक्षले भन्नुहुन्छ 1 रुपियाँ पनि 100 पैसा हुन्छ, 100 पैसा पनि 1 पैसा यदि मैले खाएँ भने ताप्लेजुङ उहाँले भन्नु भएको थियो कि ताप्लेजुङमा मुकुमलुङको विशेष गरी पाथिभरा माताको नाउँमा कसम खाएर पाथिभरा माताले मलाई यहीँ मारोस् भन्नु भएको छ कि त्यस्तो नैतिकता भएको व्यक्ति अरू को पाउनुभयो तपाईँहरूले विचार गर्नुहोस् न।
भनेपछि मकवानपुरमा श्रम संस्कृति पार्टीको प्रतिस्पर्धी चुनौतीको पार्टी चाहिँ कुन हुन सक्छ?
अब चुनौतीको पार्टी चाहिँ यस्तो हुन्छ भाइ, अब यो कस्तो हुन्छ भने जेनजी मुभमेन्टपछि यता अब पुरानो दलहरू चाहिँ करिब करिब उनीहरू अब अहिले उनीहरू चाहिँ रक्षात्मक अवस्थामा पुगिसक्यो, प्रष्ट म भन्छु होइन। उनीहरू हाम्रो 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 प्रतिस्पर्धी उनीहरू होइन।
भनेपछि पुरानो दल कुनै पनि श्रम संस्कृति पार्टीको चुनौती होइन। प्रतिस्पर्धी को हो त त्यसो भए?
हाम्रो प्रतिस्पर्धी ठ्याक्कै यही दल भन्दाखेरि पनि अब विदेशी शक्तिहरूबाट चल्ने, किनभने यो देश त तपाईँ हामीले जाने नजाने हुन त म जिल्लाको चाहिँ फेरि ठुलो कुरो गरेँ भन्नु होला, विदेशी शक्तिले चल्ने गोटीहरू चाहिँ हाम्रो प्रतिस्पर्धी हो।
20 गते यहाँहरूले कार्यक्रम आयोजना गर्दै हुनुहुन्छ, सँगसँगै हाम्रो 25 गज सडक विस्तार पनि त्यही मितिमा छ। त्यो 25 गज सडक विस्तारमा चाहिँ केही त्यहाँ घरधनीहरू व्यवसायीहरू अलिकति असन्तुष्ट देखिन्छ, माहौल के हुने हो त्यो अवस्था छैन। यहाँहरूले र्यालीसहित कार्यक्रम आयोजना गर्छु भनेर भन्नुभएको छ, त्यो अवस्थामा कसरी तपाईँहरूको सभा सम्पन्न होला?
त्यसमा यस्तो छ, उहाँहरूको पीडित पक्ष जसले मुआब्जा पाउनु भएको छैन उहाँहरूलाई राज्यले अब स्थानीय जो सम्बन्धित निकायले सम्बोधन गर्नुपर्छ भन्ने कुरा हाम्रो हो। अब फेरि हुँदाहुँदै फेरि यो हेटौँडाको अव्यवस्थित सहरीकरणले गर्दाखेरि त्यसलाई फरक पार्नुपर्छ, त्यसलाई 25 गजलाई कायम गर्नुपर्छ भन्ने पनि छ। त्यसले गर्दाखेरि सर्प पनि मरोस् लौरो नभाँचियोस् त्यो हिसाबले गर्नुपर्छ। र यता फेरि यता र्यालीको कुरो गर्नुभयो, र्यालीमा चाहिँ हामी सुव्यवस्थित ढङ्गले गर्छौँ, संयमित भएर। हामी ढुङ्गा हान्न होइन, ढुङ्गा बोक्ने मान्छेहरू हौँ। हामी आफैमा फरक छौँ, हामी अनुशासित छौँ, हामी त्यो हिसाबले भन्नु न।
त्यही अनुसारले व्यवस्थापन गरिरहनु भएको छ। उहाँ चाहिँ 20 गतेको दिन कति बजे आउनुहुन्छ?
उहाँ आउनुहुने चाहिँ अहिले मलाई उहाँको नजिकको जानकारी, नजिकको साथीभाइहरूबाट टिमबाट भएको प्राप्त जानकारी अनुसार चाहिँ उहाँ 19 गते नै हेटौँडा आउनुहुन्छ होइन।
कार्यक्रम तपाईँहरूको कति बजेदेखि सुरु हुन्छ?
20 गते चाहिँ हाम्रो इस्टिमेट चाहिँ हाम्रो 1 बजीसम्म सुरु गर्ने भन्ने छ हुब्रो चौरमा।
कति सङ्ख्यामा मानिस उपस्थित हुन्छ भन्ने अपेक्षा गर्नुभएको छ?
हाम्रो आकलन चाहिँ अब 2500 2000सम्मको छ।